सबजनाले ध्यान दिएर सुन्नुहोस्। को चाहिँ क्रिस्चियन हुन्छ? सुन्नुहोस्, मलाई हेर्नुहोस् त सबजनाले त। को चाहिँ संसारमा क्रिस्चियन हुन्छ भन्दा जोसुकै क्रिस्चियन हुँदैन। क्रिस्चियन भइहाले पनि साँचो क्रिस्चियन हत्तपत्त कोही हुन सक्दैन। अघि हामीले हेऱ्यौँ, क्रिस्चियन हुनु भनेको चाहिँ साँघुरो ढोकाबाट निहुरेर बाटो पनि साँघुरो बाटोबाट जानु हो। त्यसले गर्दा बाइबलमा स्वर्गको राज्यको लागि, स्वर्ग जानको लागि परमेश्वरले बोलाउनुहुन्छ। बाइबलको वचनद्वारा संसारको सबै मान्छेलाई बोलाउनुहुन्छ। पहिला भजनको किताब 50 अध्यायको 1 पद पढिदिनुहोस् न। संसारकै सबै मान्छेलाई परमेश्वरले नानी हो, मरेपछि आत्मा चाहिँ स्वर्ग जाओस्, नरक नजाओस्, नरक राम्रो जग्गा होइन। जसरी पाप अपराधले गर्दा मान्छे झिलमा फस्छ, झिल राम्रो हुँदैन, त्यहाँनिर टट्टी पिसाब लात घुस्सा खानुपर्छ। त्यस्तै प्रकारले नरक भनेको चाहिँ पापले गर्दा नराम्रो हुन्छ। आऊ न आऊ नानी छोराछोरी हो, स्वर्ग जाउँ भनेर चाहिँ संसारको सबै मान्छेलाई बोलाउनुहुन्छ। लु पढ्नुहोस् भजनको किताब 50 अध्यायको 1 पद पहिला।
शक्तिशाली परमेश्वर
शक्तिशाली परमेश्वर
अर्थात् परमप्रभु बोल्नु भएको छ र सूर्योदयदेखि सूर्यास्तसम्म
बोल्नुभएको छ। सूर्य उदय भनेको घाम झुल्केको जग्गादेखि घाम डुब्ने जग्गासम्म
पृथ्वीका मानिसहरूलाई बोलाउनु भएको छ।
परमेश्वरले मान्छेलाई किन कहाँबाट बोलाउनुहुन्छ? कुनै खिड्कीबाट हात हल्लाएको त देखिँदैन। तर संसारको सबै मान्छेलाई सुन्नुहोस् है, तपाईँलाई पनि नानी आइज न, छोरा आइज न भनेर बोलाउनुहुन्छ। त्यस्तो परमेश्वर आकाश पृथ्वीको मालिक स्वामीले बोलाउनुहुन्छ। तर मान्छेले चाहिँ के गर्छ? स्वर्गको कुरामा ध्यान दिँदैन। अनि ध्यान नदिएर चाहिँ मान्छे जाति चाहिँ जति सक्दो भागी भागी हिँड्छ। हिजो हामीले त्यहाँ बजारमा प्रचार गर्दाखेरि पनि साह्रो मान्छेले चासो दिँदैन क्या, कसले देखेको छ भन्ने खालको कुरा गर्छ मान्छेले। अनि मान्छे चाहिँ भागी भागी हिँड्छ अरे जति सक्दो हो। छेउको साथीले पनि भन्छ ज्यादा सुन्नु हुँदैन क्या, मक्खै पो बनाइदिन्छ त भन्छ छेउकोले। अन्त फेरि साइड राख्छ त्यो मान्छे। हत त्यस्तो हुँदै गर्छ, अलिक बरु गएर एक दुई प्याक लगाउन भनेर रक्सी खानापट्टि पनि लान्छ। छोड्दैन हो त्यो कुरा, उता भिडियो हेर्न जाउँ न, एकछिन टिभी हेर्न जाउँ न, त्यता अल्मलाइदिन्छ। अनि मान्छे चाहिँ परमेश्वरले बोलाएको स्वर्गको राज्यको लागि तयार नभएर चाहिँ भागी भागी हिँड्छ अरे। भजनको किताब 56 अध्यायको 8 पद पढ्नुहोस्। भागी भागी हिँड्छ। म पनि 26 वर्षसम्म उपाध्याय बाहुनको छोरा, मलाई बाइबल क्या हो, स्वर्ग क्या हो, प्रभु यीशु मसीह क्या हो, मलाई मतलब थिएन क्या। मलाई रम रक्सीसँग मतलब थियो, साथीभाइसँग मतलब थियो। साथीभाइले विभिन्न प्रकारको पापमा मलाई तानेर लान्थ्यो, म जान्थेँ। म एउटा कमारा जस्तो थिएँ। घरमा जाँदा मेरी आमाले कान्छो छोरा आयो, हाम्रो कान्छो छोरा भन्थिन्। तर कान्छो छोराको हृदयभित्र कति अशान्ति थियो, आमाले देख्दिनथिन्। मैले गरेको आमा पाप त म आमालाई भन्दै गर्दिनँ, आमाले त्यो कुरा देख्दिनथिन्। अनि म आफैले आफूलाई विरक्त लाग्थ्यो मेरो जीवनसँग है। त्यतिन्जेलसम्म परमेश्वरले मलाई बोलाउनु भएको रहेछ, ठाकुर प्रसाद नेउपाने आइज न, आइज न, कति दिन रम रक्सी पिएर हिँड्छस्, कहाँ छ शान्ति, खोइ तेरो बाउले कहाँ शान्ति पायो, तेरो आमा मर्ने बेलामा कहाँ शान्ति पायो, खोइ मलाई बोलाएको रहेछ नि त, मैले बुझिनँ। म त कानुन पढेर एडभोकेट भएर धेरै पैसा कमाउला यस्तो खालको विचारमा हिँडिरहेको थिएँ। तर याद गर्नुहोस् है, 35-40 वर्ष पुगिसकेपछि चाहिँ नि ग्राफ भन्छ नि, हाम्रो जीवनको ग्राफ चाहिँ झर्न थाल्दो रहेछ। 35 वर्षसम्म चाहिँ उडेकै चरा समाउँछु जस्तो हुँदो रहेछ। 35-40देखि चाहिँ ग्राफ झर्दै झर्दै गएपछि अलिकति ग्यास्ट्रिक, अलिकति टाउको दुख्ने, अलिकति छोराछोरीको समस्या, अलिकति ब्याङ्कको लोन, अलिकति चारैपट्टि इष्टमित्रले चेपारो पारेको हुँदै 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 झर्दै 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 चाहिँ 50देखि चाहिँ मान्छे चाहिँ धेरै बुद्धि ज्ञानी मान्छे हुँदो रहेछ। 50देखि चाहिँ निकै बुद्धि पलाइहाल्दो रहेछ। हो, मेरो चाहिँ 50-51तिर पलाउँदैछ है अहिले। अब म 51 वर्ष पुगेँ। त्यतिन्जेलसम्म चाहिँ मैले बाइबलको कुरालाई चाहिँ मैले लत्याएँ भनौँ न। यो कोठामा कोही हुनुहुन्छ होला, तपाईँले पनि बाइबलको कुरा लत्याउनु हुँदैछ होला। भजनको किताब 56 अध्यायको 8 पद पढ्नुहोस् त।
म भागी भागी हिँडेको
म भागी भागी हिँडेको
हिसाब तपाईँले लिनुभएको छ।
हिसाब तपाईँले लिनुभएको छ। अब सुन्नुहोस्, मलाई सबजना हेर्नुहोस्, त्यसले गर्दा हामीले जबसम्म प्रभु येशू मसीहले बोलाएको कुरा भाषा बुझ्दैनौँ, हामी चाहिँ एक प्रकारले तर्केरै हिँडिरहेको हुन्छौँ। स्वर्गको राज्यको कुरालाई हामीले परपर फ्याँक्दै गरेका हुन्छौँ, एक हो। अनि अब संसारमा बाइबल, प्रभु येशू मसीह र धर्ममा चाहिँ के भिन्नता छ म बताउँछु। सबजना भन्नुहोस् मेरो पछाडि, बाइबल, प्रभु येशू मसीह र धर्ममा के अन्तर छ म बताउँछु। सबजना मलाई हेर्नुहोस्। बाइबल भनेको चाहिँ प्रभु येशू मसीहले मान्छे जातिलाई चिठी लेखेर पठाएको, नानी आइज न, मैले तँलाई माटोबाट बनाएँ, आइज न, साह्रो टाढा गइसकिस्, आइज न, चिठी पढ्न जान्दैनस् भने पनि पढेर सुनाइदिन्छ अरे अरूले, आइज न भनेर बाइबलको चिठी पढेर हामीलाई सुनाइन्छ। अनि प्रभु येशू मसीहले चाहिँ चिठी मात्रै होइन, धर्ममा चाहिँ के हुन्छ भनेदेखि चाहिँ धर्ममा चाहिँ मान्छे जातिले ईश्वरको होला, भगवानको होला, देउताको होला, कहाँ पाउँछ होला भगवान, कहाँ पाउँछ होला ईश्वर भनेर चाहिँ धर्ममा चाहिँ मान्छेले खोज्न जान्छ। त्यसले गर्दा त तपाईँ देख्नुहुन्छ नि, तपाईँले देख्नुहुन्छ धर्ममा चाहिँ मान्छेहरू सिन्के धुप बोकेर, फुल बोकेर, के के नैवेद्यहरू बोकेर, प्रसाद बोकेर, कतिजनाले पानी बोकेर, शरबत बोकेर कहाँ गएको भन्दा हामी माथि जङ्गलमा फल्ना फल्ना यस्तो यस्तो जग्गामा देवीथान भन्ने जग्गा छ, अथवा त्यहाँनिर ठुलो पहरा छ, त्यहाँ गएको भनेर यता खोज्न जान्छन्, उता खोज्न जान्छन्, माथि खोज्न जान्छन्, नेपाल जान्छन्, काठमाडौँ जान्छन्, कहाँ कहाँ जान्छन्। कहाँ गएको भन्दा तीर्थ गएको भन्छन्। सबजना भन्छ कहाँ गएको अरे? अनि म हाम्रो यहाँ टाइटस भाइ भुटानबाट फर्किँदाखेरि, हामी सेवा गरेर फर्किँदा भुटानको भुटियाहरूले चाहिँ भगवान् खोजेको अरे। कसरी खोजेको अरे भन्दाखेरि घुँडामा प्याड बाँधेको रहेछ। प्याड भनेको एकदम बाक्लो लुगा, खुट्टामा पनि दोचा लगाएको रहेछ, यस्तोमा पनि प्याड बाँधेको रहेछ, गतिलो गतिलो खालको झत्ता। अनि त्यहाँदेखि भुटानदेखि थिम्पूदेखि यो बागपुल आइपुग्नुसम्म मात्रै पनि 200 किलोमिटर छ। त्यहाँबाट यता सिक्किम 100 किलोमिटर, जम्मा 300 किलोमिटर भयो। 300 किलोमिटर चाहिँ उनीहरू चाहिँ एक पाइला हिँड्यो, त्यहाँबाट फेरि लमतन्न भएर सडकमा सुत्यो, सडकको छेउमा, किनभने सडकबाट त गाडी कुद्छ। त्यहाँदेखि फेरि जुरुक्क उठ्यो, फेरि लमतन्नै भएर पस्यो। अब त्यसरी जुका हिँडेको जस्तो गरेर, यसरी जुका हिँडेको जस्तो गरेर चाहिँ सिक्किम आइपुग्नु चाहिँ उनीहरूलाई 3 महिना लाग्छ। कति भन्नुहोस् त? अनि उनीहरू आज दिनभरि जुका जस्तो कति अब त्यसरी घुँडा टेकेर ढोक्दै ढोक्दै ढोगेको अरे खास त्यो। अनि त्यसरी हिँडेर चाहिँ अब आज दिनभरि कहाँ आइपुग्यो, त्यहाँबाट एनजिओ भन्छ, एउटा क्याम्प राखेको हुन्छ, त्यो क्याम्पमा उनीहरूलाई खानापिना दिन्छ, त्यहाँ बस्यो। फेरि भोलिपल्ट त्यो प्याडहरू तयारी गर्यो, फेरि जुका जस्तो यस्तो गर्दै ढोगेको अरे, ढोक्दै ढोक्दै। कसलाई ढोगेको अरे भन्दा चाहिँ हामी यता सिक्किममा बसेको देउरालीमा, गुम्पा सिक्किममा के भन्छ छुतेन भन्ने छ देउरालीमा, त्यो छुतेनमा एउटा कुनै दर्शन ढोक्नुको लागि, कुनै प्रतिमालाई ढोक्नुको लागि, त्यहाँ राखेको कुनै प्रतिमालाई ढोक्नुको लागि चाहिँ त्यहाँ पुगेर त्यसो गर्नु पाएँ भने चाहिँ मुक्ति पाउँछु कि, पापको क्षमा पाउँछु कि भनेर आएको अरे 3 महिना लगाएर। हेर्नुहोस्, मान्छेले खोज्छ, धर्म भनेको चाहिँ मान्छेले खोज्छ ईश्वर को होला, कता होला भनेर। तर बाइबल भनेको चाहिँ सृष्टिकर्ता परमेश्वरले हामीलाई पो खोज्दै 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 आएको कुरा छ। लुकाको किताब 19 अध्यायको 10 पद पढ्नुहोस् त। लुकाको किताब 19 अध्यायको 10 पद पढ्नुहोस् त।
किनभने मानिसको पुत्र
अर्थात् प्रभु येशू मसीह
हराएकोलाई खोज्न र मुक्ति र मुक्त गर्न आएका हुन्।
हराएकोलाई खोज्न र यस्तो फरक पऱ्यो कि परेन? सबजना मलाई त हेर्नुहोस्, धर्म भनेको मान्छेले खोज्ने, बाइबल भनेको प्रभुले पो मेरो पापी हराएको छ, मेरो मान्छे पापमा हराएको छ, तास जुवामा हराएको छ, सिगरेट बिडीमा हराएको छ, मोजमजामा हराएको छ, व्यभिचारमा हराएको छ, पैसामा हराएको छ, जान्छु खोज्न भनेर स्वर्ग छोडेर खोज्दै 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 आएर हामीलाई मुक्त गर्नको लागि, हामीलाई उहाँको माया दर्शाउनको लागि क्रुसमा झुन्डेर रगत बगाएर हामीलाई भेट्न चाहेको, त्यस्तो साह्रो। त्यसले गर्दा धर्म र बाइबलमा चाहिँ छोटो विवरण बताउनु पऱ्यो भने त्यस्तो खालको कुरा हो। अब त्यसले गर्दा संसारमा उहाँ पापीलाई खोज्दै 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 आउनुभयो। संसारमा आउँदा त मान्छे जति सबै घमण्डी भएछन्। के भएछन्?
घमण्डी भएछन्। त्यसले गर्दा कोरिन्थीको किताबमा आउनुहोस्। अनि घमण्डी किन भएछन् भनेदेखि चाहिँ अर्कोलाई बोलाएको त्यो पनि आउँदैन, अर्कोलाई बोलाएको त्यो पनि आउँदैन। त्यहाँबाट 26 पददेखि पढ्नुहोस् त बिस्तारै। पहिला कोरिन्थी 1:26 पढ्दैछु। किनकि हे भाइहरू हो, तिमीहरूले आफ्नो बोलावटलाई विचार गर। शरीर अनुसार धेरैजना बुद्धिमान, धेरैजना बलवान, धेरैजना खानदानी बोलाइएका छैनन्। 27 तर परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नका निम्ति संसारका मूर्ख कुराहरूलाई चुन्नुभएको छ। शक्तिशाली कुराहरूलाई शर्ममा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरूलाई चुन्नुभएको छ। 28 अनि परमेश्वरले संसारका नीच कुराहरू र तुच्छ ठानिएका कुराहरूलाई अनि भएका कुराहरूलाई बेकममा तुल्याउनका निम्ति हुँदै नभएका कुराहरूलाई चुन्नुभएको छ। अब जसोकैलाई बोलाउँदा त आउँदैन रहेछ, त्यसले गर्दा गरिबलाई बोलाएको गरिब आयो, लाचारलाई बोलाएको लाचार आयो। त्यही त क्रिस्चियन को हुन्छ सुन्नुहोस् यता, क्रिस्चियन चाहिँ हत्तपत्त धनी मान्छे हुँदैन। किन हुँदैन? कहाँ लेखेको छ? मर्कसको किताब 10 अध्यायमा आउनुहोस् त। मर्कसको किताब 10 अध्यायमा। मोबाइललाई चाहिँ तपाईँहरूले चिमोट्न सिक्नुपर्छ है। मर्कसको किताब 10 अध्याय, 10 अध्यायको त्यहाँनिर 26-27 पद पढिदिनुहोस् न। धनी मान्छेको बारेमा लेखेको छ कि छैन
अनि तिनीहरू आपसमा, तब कसले मुक्ति पाउन सक्छ र भन्दै साह्रै अचम्म माने।
यहाँ? त्यहाँनिर होइन, एकछिन अलिक मासतिर धनी मान्छे चाहिँ स्वर्गको राज्यमा पस्नुभन्दा चाहिँ स्याउको नात्रीभित्र चाहिँ ऊँट पस्न सक्छ अरे बरु। ल त्यो पढिदिनुहोस् न।
धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा ऊँटलाई सियोको नात्रीबाट छिरेर जानु सजिलो हुन्छ।
धनी मानिसलाई बस्नुभन्दा देख्नुभयो? यता हेर्नुहोस् त, हत्तपत्त मान्छेले कहाँ प्रभु येशू मसीहलाई ग्रहण गर्छ त? किन भन्दा धनी भएको मान्छे घमण्डी हुन्छ। के भन्नुहोस् त? अब धन छैन र अनुहार राम्रो मात्रै छ भने पनि घमण्डी हुन्छ। अलिकति गोजीमा पैसा छ भने मान्छे घमण्डी भइहाल्छ। अनि मान्छे जाति चाहिँ धनले मात्रै होइन, पैसाले मात्रै होइन, सुन्दरताले मात्रै होइन, धर्म कर्मले पनि घमण्डी भएको हुन्छ। म चाहिँ बिहानै उठ्ने, चिसो पानीले नुहाउने, अनि बिहानै उठेर अरूले केही कुरा नखाइकन फुलपाती चढाउने, नैवेद्यम समर्पयामि, धूपम समर्पयामि, दीपम समर्पयामि, अग्रपयामि भन्ने खालको बिहानै उठेर। अनि उसलाई चाहिँ के लाग्छ, चिसो पानीमा बिहानै नुहायो भने चाहिँ म चाहिँ कट्टर रहेछु सम्झेको हुन्छ। अनि परमेश्वरले हेर्नुहुन्छ, अरे यसलाई पनि धर्म कर्मको घमण्ड रहेछ, त्यसलाई सुन्दरताको घमण्ड रहेछ, त्यसलाई पैसाको घमण्ड रहेछ, त्यसलाई गाडीको घमण्ड रहेछ, त्यसलाई बिल्डिङको घमण्ड रहेछ। आइज न हौ, स्वर्ग जान आउँदै आउँदैन। त्यसले गर्दा परमेश्वरले मान्छे जातिलाई मुक्ति भन्ने कुरा, पापको क्षमा मुक्ति भन्ने कुरा चाहिँ तिमी पापी मान्छेले कमाउन सक्दैनौ, तिमी घमण्डी हो। घमण्डी मान्छेले आफै पुल लगाएर स्वर्ग जान सक्दैन। मुक्ति भन्ने कुरा चाहिँ म दान राखिदिन्छु, दान। सबजना मान्छे के राखिदिन्छु? दान। अब सुन्नुहोस्, अब यो दान चाहिँ कसले थाप्छ भन्दा हरिकङ्गाल गरिब न गरिब मान्छेले मात्रै दान थाप्छ। जोगीले दान थाप्छ। कसले थाप्छ? जोगीकोमा केही पनि हुँदैन हो। उठ जोगी फड्कार छाला, जहाँ पाला ती खाला भन्छ जोगीको। उठ जोगी फड्कार छाला भनेको एउटा छाला बोकेको हुन्छ उसले ओछ्याउने। उठ जोगी फड्कार छाला, जहाँ पाला ती खाला। बिग्रेको मान्छेको डाँडामा गएर हावा आउँदा के को डर भने जस्तै जोगीले चाहिँ दान थाप्छ। त्यस्तै प्रकारले हत्तपत्त मान्छेले दान थाप्दैन। किन दान थाप्दैन भन्दा मानिलिनुहोस्, यहाँ मल्ली बजारमा ठुल्ठुलो बिल्डिङ भएको मान्छेहरू छ अरे, अनि यहाँ बाहिरपट्टि चाहिँ भोज लगाएको छ अरे, भत्यार। भत्यार भनेको चाहिँ फ्रीमा भात बाँड्दैछ भनेदेखि चाहिँ माथि एउटा बिल्डिङको मान्छेले कसरी हेर्छ, फ्रीको भात खाने हो, के गरिब गएर खान्छ, माग्नेहरूलाई देऊ, हामी फ्रीको भात खाने हो, ओ चिया बनाऊ त माइली भन्छ भन्दैन। त्यो तल झरेर बिल्डिङको फेदमा भात खान आइपुग्छ धनी मान्छे, उसलाई लाग्छ मेरै किचनमा कस्तो कस्तो पाक्छ, बिल्डिङमा किन खाना आउनु, झर्दै झर्दैन। त्यस्तै प्रकारले परमेश्वरले मान्छे जातिलाई मुक्ति म दिन्छु, तर दान स्वरूप दिन्छु, दान दिन्छु। थाप्ने भन्दाखेरि धर्म कर्म गर्नेले भन्छ, अरे मै धर्म कर्म गर्दैछु, किन दान थाप्नु, आफै कमाइछ नि मुक्ति, बिहानै उठेर चिसो पानीमा नुहाएर कमाइन्छ नि मुक्ति भन्ने एउटा।
अर्को बिल्डिङको, एउटा हामी यस्तो धर्मको, हामी उस्तो धर्मको, हामी यहाँ गएर धर्म कर्म गर्ने, गरिबलाई खाना बाँड्ने, यो गर्ने भनेर हत्तपत्त कसै पनि झुक्न चाहेन। त्यसले गर्दा बाइबलले भन्छ कोही मान्छेले घमण्ड नगरोस्, मैले मुक्ति चाहिँ गरिब जस्तो लाचार भएर आउने, घुँडा टेकेर झुक्ने मान्छेलाई राखिदिएको छु भनेर भन्न चाहेको हो। त्यसले गर्दा कोरिन्थीको किताब 1 अध्यायको 29 पदमा पढ्नुहोस्। त्यहाँबाट हामी सानो प्रार्थना गर्छौँ। पढ्नुहोस् त, म पढ्दैछु, तपाईँ ढिलो गर्नुभयो, सुन्नुहोस् है। किनकि उहाँका सामु कुनै प्राणीले घमण्ड गर्न नपाओस्। देख्नुभयो? अब यता सबजनाले मसँग एक दिन सानो प्रार्थना गरिहालौँ पहिला। हाम्रा जीवित परमेश्वर पिता, धन्यवाद छ हामीलाई जुन चाहिँ कोरिन्थीको किताब पढ्यौँ, यसलाई बुझ्न बुझाउनमा सहायता गरिदिनुहोस्। अनि मेरो पक्षमा भजनको किताब 12 अध्यायको 7 पद पुरा गरिदिनुहोस्, पहिला पत्र 4 अध्यायको 11 पद पुरा गरिदिनुहोस्। अनि तपाईँले 2023 वर्ष अगाडि अन्धकारको शक्तिलाई हराउनु भयो, धन्यवाद। तपाईँले हामीलाई आशिष दिन चाहनुहुन्छ, आशिषको स्रोत बगाउनुहोस्, पवित्र आत्माले भरिदिनुहोस्, महिमा तपाईँले लानुहोस्। मुक्तिदाता प्रभु येशू मसीहको नाममा स्वर्गीय पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। मान्छे बहुत बहुत धनी मान्छे घमण्डी हुन्छ भन्ने कुरा नि। दिल्लीबाट एकजना पिडी खालिया भन्ने मान्छे आएको थियो सिक्किममा क्या। त्यति बेला मैले भर्खर कानुन पढिसकेको थिएँ। अनि त्यो पिडी खालिया भन्ने मान्छेलाई मैले चाहिँ अब म त एउटा गरिबकै छोरा हो, मैले चिनेको। अनि मैले सिक्किमको दामी दामी चियापत्ती हुन्छ नि, टी लिभ्सको प्याकेटहरू बनाएर लगेँ क्या। अनि मैले लगेको प्याकेट त हेर्दा पनि हेर्दैन क्या। अब मेरो चाहिँ साथी जस्तै धनी मान्छे, भयङ्कर ठुलो गभर्मेन्ट अफ इन्डियाको मिनिस्ट्री अफ ल एन्ड जस्टिसको पनि जोइन्ट डाइरेक्टर मान्छे, तर सिक्किम घुम्न आएको छ, मलाई फोन गरेको छ, म गएको छु उसलाई। अब म चाहिँ उसको एलओ भने जस्तै नि, लाइजन अफिसर भन्छ नि, त्यस्तो गएको। अनि तर अब गएर दामी चियापत्ती राखिदिएँ, यादै गर्दैन क्या, क्या है अरे कि बुढी चाहिँले सिक्किमका तिमी टी है भन्नु त पऱ्यो नि अब मैले, होइन, ए तिमी टी है क्या, यादै गरेन क्या। अनि पोकै फर्काएर लैजाउँ कि जस्तो पनि भयो मलाई त, हो भरे। अन्त मलाई एक दुई जग्गा घुमाउन लैजा भन्यो, यत्रो जिउ भएको मान्छे छ, दामी गाडी रिजर्भ गरेर घुमाउन लगेको, यसो भन्छ, न्यौपाने हम इधर घुम्ने के लिए नहीं आया, मालूम है पैसा उड़ाने के लिए आया हाँ भन्छ। हो, कति पैसा हुन्छ अरे भन्दा चाहिँ 25वटा स्टेटको बजेट, भारतको 25वटा स्टेटको बजेट चाहिँ ऊ एक्लै सिग्नेचर गरेर पास गर्न सक्छ अरे। करोड करोड अब अरबौँ रुपियाँ उसले बजेट पास गर्न सक्ने उसको। अब उसलाई त्यो सिक्किममा आएर ट्याक्सीमा तलमाथि घुम्नु त उसले त के भने मलाई, पैसा नभएर होइन, मेरो छोरा चाहिँ के भन्छ त्यति बेला त्यो कोलगेट कम्पनीको म्यानेजर अरे इन्डियाको छोरा हो, अनि उसको चाहिँ त्यति पैसा अरे। अब त्यस्तो मान्छेलाई स्वर्ग जानको लागि प्रभु यीशु मसीहलाई घुँडा टेक भन्यो भने मान्छ त्यसले? भन्नुहोस् त, मलाई धमास दिँदैछ अन्त भन्यो, न्यौपाने हम इधर घुम्ने के लिए क्या, ये क्या घुमेगा ये तुम्हारा कहाँ है क्या भन्छ। अब हुन पनि हाम्रो गान्तोक बजार पनि अब सबै गाडीले भरिएको, त्यो मान्छे नअटाउने खालको छ क्या मोटो। अनि त्यति बेला टाइल्स साइल्स पनि लगाएको थिएन, त्यस्तो धमास थियो त्यसले मलाई क्या। मान्छे त्यति घमण्ड हुन्छ क्या। अनि अलिक मासतिरसम्म लगेको गणेश टोक भन्ने जग्गातिर लानु पऱ्यो, अलिक डाँडातिर देखाइदिनु, क्या है क्या है, रोको रोको नै जाएका इधर, चलो चलो भन्छ मलाई त, हो कुकुर जस्तै गर्छ। म चाहिँ उसको एउटा के पनि चिनाजाना मान्छे। अनि लास्टमा हिँड्ने बेलामा मलाई के भने याद छ, एक दिन जस्तो बस्यो होला त्यो अशोक होटलमा भन्नेमा राखेको थियो, त्यो सेन्ट्रल होटल भन्नेमा राखेको थियो लाल बजारदेखि मुनि। त्यो होटल त मनै पराउँदैन दामी, अब हामीले त सपनामा पनि सुत्न नपाएको होटल त मनै पराउँदैन त्यसले त क्या हो, दुसरा नै है दुसरा नै है भनेको भनाइ गर्छ। अब दुसरा त कहाँबाट हो, हामीले त्यस्तो देखेको छैन हो, दामी त्यति बेलाको। त्यहाँदेखि हिँड्ने बेलामा मलाई यसो भने क्या, तुम थोडा पढ्ने में अच्छा है, दिल्ली आना, हाँ, दिल्ली सुप्रीम कोर्ट में हम सीनियर एडवोकेट के नीचे रख देंगे, 25,000 सुरु में इनिसियल तलब मिलेगा। 1992 को कुरा भन्दा 1992 सालमा सुप्रिम कोर्टमा चाहिँ मलाई सिनियर एडभोकेटको मुनि राखिदिन्छ अरे डाइरेक्ट, ऊ त ल जस्टिसको जोइन्ट सेक्रेटरी हो, अनि मलाई इनिसियल स्यालेरी त्यति बेलै 25,000 दिन्छ भनेको त अहिले मेरो स्यालेरी त 3 लाख जस्तो हुन्थ्यो स्यालेरी मात्रै। सुन्नुहोस्, त्यस्तो भनेको। तर प्रभुको योजना के रहेछ, 3 लाख 3 लाख नै चलेगा भन्नु प्रभुले क्या हो, नै चलेगा, तैँले त सेवा गर्नुपर्छ।
भन्दाखेरि म चाहिँ एकदम कालो कोट लगाएर एडभोकेट भएर सुप्रिम कोर्टमा जाने नै भएर कम्मर कसेको, प्रभुको विचार रहेछ मलाई लुरुक्क पारेर म्याउ म्याउ गर्ने बनाएर सेवा गर्छु भन्ने बनाउनुको लागि रहेछ। अनि म त पछाडि बिमार भएँ, बिमार भएर दिल्ली त पुगेँ, त्यो भुँडे मान्छे आइपुग्यो मलाई हेर्नुको लागि, यस्तो गर्दै आइपुग्यो। अनि आएर भन्छ, बहुत अफसोस की बात है, सोचा था तुम अच्छा काम के लिए आएगा। अब यसो हेरेर होला नि रिपोर्ट, यो चाहिँ धेरै बाँच्दैन, 6 महिनादेखि चाहिँ यो चाहिँ माटो मुनि भन्ने देखेछ नि त त्यसले, हो देखिछ त, त्यसले पनि हरेस खायो। हरेस खाएर त अन्त ठिकै हम बडा डक्टर से थोडा बात कर देंगे भनिराखेर त त्यो पनि गयो। बडा डक्टर पनि आयो, तर मैले चाहिँ प्रभुलाई प्रार्थना गरेको थिएँ, प्रभु मलाई बचाउनुहोस्, अनि मृत्युकै छेउमा त पुगेँ, त्यसले गर्दा फर्केर आएँ भने म तपाईँको सेवा गर्छु, नोकरी गर्दै भए पनि म चाहिँ झन्डै झन्डै फुल टाइमको सेवा गर्छु भनेर चाहिँ मैले भनेको थिएँ भन्नु चाहिँ क्या। अनि पछाडि प्रभुले मलाई बचाउनु पनि भयो, अनि बचाइसकेपछि आज म यहाँ छु भनेपछि हत्तपत्त धनी मान्छेले घुँडा टेक्दैन, गरिब मान्छेले पनि हत्तपत्त मान्दैन, किनभने उसलाई आफूभित्र घमण्ड हुन्छ। त्यसले गर्दा परमेश्वरले मुक्ति भन्ने कुरा, उद्धार भन्ने कुरा चाहिँ दान स्वरूप राखिदिनु भयो। दान, अब दान स्वरूप भन्नाले फेरि बुझाउँछु, त्यो धनी मान्छे गान्तोकमा हिँड्दै गर्दाखेरि एउटा दामी दोकानमा वासिङ मेसिन, फ्रिज भन्ने कुरा चाहिँ राखेको रहेछ अरे। अनि त्यहाँ चाहिँ फ्री भनेको छ भने गरिब झम्टिन्छ कि त्यो अहिलेको भुँडै झम्टिन्छ भन्नुहोस्? गरिबले त डाइप हानेर गएर त्यो दुई तिनवटा तानिदिन्छ नि, त्यस्तो छ भने नाम्लो लगाइहाल्छ नि। तर त्यो धनी मान्छेले हत्तपत्त त्यो फ्रिज फ्रीमा रहेछ भनेर बोक्छ? बोक्दैन। उसलाई त बेइज्जत हुन्छ त, बेइज्जत। ऊ जस्तो धनी मान्छेले त्यस्तो फ्रिज बोक्यो भने त बेइज्जत हुन्छ नि त, उसले त हेर्दा पनि त्यो कुरा सुन्न पनि माग्दैन। मलाई त त्यसै धमास दियो अन्त पैसाको। त्यसले गर्दाखेरि हत्तपत्त यो मुक्ति भन्ने, उद्धार भन्ने चाहिँ परमेश्वरले दान राखिदिएको छ। अनि मान्छेले हत्तपत्त दान थाप्नको लागि चाहिँ सानो भएर झुकेर जाँदैन, किनभने घमण्ड हुन्छ। त्यसले गर्दा बाइबलले भन्छ एफिसीको पत्री 2 अध्यायको 8 पदमा चाहिँ मुक्ति भन्ने, अनन्त जीवन भन्ने चाहिँ परमेश्वरको दान हो भनेर लेखेको छ। पढ्नुहोस् एफिसी 2 अध्यायको 8 पद।
किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो।
तिमीहरूले विश्वासद्वारा मुक्ति पाएका छौ होइन। अनि 9 पद,
कामहरूबाट होइन,
धर्म कर्म गरेर, पाठ पूजा गरेर, राम्रो भएर, चिसो पानीले नुहाएर, बिहानै फुल चढाएर होइन भन्दैछ। अनि
नत्र त कसैले घमण्ड गर्नेछ।
हो, त्यहाँ पनि घमण्डको कुरा आयो कि आएन भन्नुहोस् त सबजनाले? आयो। अब त्यसले गर्दा परमेश्वरले चाहिँ मान्छे जातिलाई घाम दिनुभयो, पानी दिनुभयो, नाकमा सास पनि दिनुभयो। आइज न छोरा आइज, मुक्ति थाप्न आइज, पापको क्षमा पाउन आइज, क्रुसमा झुन्डेर रगत बगाएको छु आइज भनेर बोलाएर चाहिँ उसलाई चाहिँ मुक्ति चाहिँ दान दिन चाहेको, दान दिन चाहेको है। अब यो दान दिन चाहेको मुक्ति चाहिँ परमेश्वरले दान राखिसकेपछि अब सबजना मलाई हेर्नुहोस् त, दानको चाहिँ पैसा तिर्न मिल्दैन। कसैले फ्रीमा केही चिज राखेको छ भने फ्रीमा राखेको छैन, अरे फ्री हो त, दाम तिर्न मिल्दैन। कसैले तपाईँले घरमा बर्थडेमा अथवा नानीहरूको बर्थडेमा गिफ्ट ल्याइदियो भने तपाईँले बुढिया पैसा निकालेर ल्याऊ त, यहाँ कुनै के ल्याएछ भनेर पैसा तिर्नुहुन्छ? गिफ्ट भनेको, दान भनेको सित्तैमा थाप्ने कुरा, यसै थाप्ने, घमण्डी नभई थाप्ने। त्यसले गर्दा बाइबलले भन्छ अनन्त जीवन भन्ने चाहिँ परमेश्वरको दान हो भनेर रोमीको किताब 6 अध्यायको 23 पदमा लेखेको छ। पहिला चाहिँ दान पढ्नुहोस् ल, पढ्नुहोस् त रोमी 6 अध्यायको 23 पद, माइक्रोफोनमै पढ्नुहोस् ल। यता भाइले,
किनकि पापको ज्याला मृत्यु हो,
पापको ज्याला मृत्यु हो,
तर परमेश्वरको अनुग्रहको वरदान
अनुग्रहको वरदान चाहिँ
चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
हो। अनुग्रहको वरदान भनेको चाहिँ मान्छे जाति तैँले कमाउन सक्दैनस्, अनुग्रह भनेको म सहायता गरेर तँलाई मुक्ति दिन्छु, थाप्छस्? कहाँ पाउँछ प्रभु मुक्ति भनेपछि क्रुसमा झुन्डेर रगत बगाएर तेरो पापलाई धुनको लागि प्रबन्ध गरे, मलाई चिनिस् भने चाहिँ मुक्ति पाउँछस्। सबजना भन्नुहोस्, प्रभु येशू मसीहले के भन्नुभएको छ? मलाई चिनिस् भने भन्नुहोस् त मुक्ति पाउँछस्, भन्नुहोस् त। हो, अब मुक्ति कसरी पाउँदो रहेछ? पहिला चाहिँ दान भन्नुहोस्, अब प्रभु येशू मसीहलाई चिन्नुपर्छ त्यो व्यक्तिले को हो प्रभु येशू मसीह भनेर। त्यसले गर्दा यूहन्नाको किताब 17 अध्यायको 3 पदले भन्छ, जसले प्रभु येशू मसीहलाई चिन्छ, के भनेर चिन्छ?
प्रभु तपाईँ सृष्टिकर्ता हुनुहुँदो रहेछ, प्रभु तपाईँ देवी देवता जस्तो होइन रहेछ, तपाईँ आकाश पृथ्वीको मालिक, मान्छेलाई माटोबाट बनाउने, मेरो पापको लागि क्रुसमा झुन्डिने, मलाई स्वर्ग लान सक्ने प्रभु तपाईँले क्रुसमा झुन्डेर मलाई मुक्ति दिन चाहेको रहेछ भनेर त्यसरी चिन्यो। मेरो पापको लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो भनेर चिन्यो भने चाहिँ अनन्त जीवन पायो। लु पढ्नुहोस् 17:3 पद, यो लगाएर पढ्नुहोस्।
अनि तिनीहरूले
हजुर, अनि तिनीहरूले
तपाईँ एकमात्र सत्य परमेश्वरलाई
एकमात्र सत्य परमेश्वरलाई
र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्, अनन्त जीवन यही हो।
तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। देख्नुभयो? अब भन्नुहोस्, पहिलाचोटि अनन्त जीवन चाहिँ दान हो भन्नुहोस्। किन भन्दा कसैले घमण्ड गर्न नपाओस् भनेर दान राखिदिएको। दोस्रो कुरा, प्रभु येशू मसीहलाई जसले आँखा फिराएर चिन्न खोज्छ अनन्त जीवन पाउँछ। चिन्दाखेरि के के चिन्छ? मेरा पापका लागि मर्नु भएछ, मेरो पापको लागि गाडिनु भएछ, मेरो पापको निम्ति तेस्रो दिनमा बौरेर पनि उठ्नु भएछ, म उहाँलाई विश्वास गर्छु भने अनन्त जीवन पाउँछ। अब संसारमा मान्छेले धर्म कर्म जतिजनाले गर्दैछन् उनीहरूले चाहिँ धर्म कर्म नेपाल गएर मेरो भेनाजु, आफ्नै भेनाजु मुक्तिनाथ भन्ने जग्गा गएर आउनुभएछ। यसो सुन्दा जग्गाको नाम त कति राम्रो, मुक्तिनाथ अरे हो। अनि त्यो चाहिँ नेपालमा पोखरादेखि उँभो जानुपर्छ अरे। अनि भेनाजु र मेरो भेट भए। अनि भेनाजु कहाँ गएर आउनुभएको भन्दा न के भन्छ, भाइ म त कान्छा, म त उता मुक्तिनाथ गएको थिएँ अरे। किन गएको भेनाजु भन्दा मुक्ति पाइन्छ कि भनेर गएको थिएँ अरे। फर्केर आउँदा त भेनाको जिब्रोमा त खैनी जस्तो जस्तै छ हो। पछाडि खैनीले गर्दा भेनाको जिब्रो क्यान्सर पनि भयो, यो ओठ पनि क्यान्सर भयो, अहिले काटेको छ। मुक्तिनाथ त गयो तर खैनीबाट छुटकारा पाएको छैन। मुक्तिनाथ त गयो बियरबाट छुटकारा पाएको हुँदैन। मुक्तिनाथ त गयो मर्ने बेलामा कहाँ जान्छौ भन्दा होला तानी गर्दै जाउँला, मरिसकेपछि एक दुईवटा पिण्ड चढाउँदै गर्नु भन्दा भयो? भएन। त्यसले गर्दा धर्म कर्ममा चाहिँ मान्छेले होला तानी, सबैजना होला तानी भन्नुहोस् त, हुन्छ होला भन्नुहोस् त, गर्दै जाउँला भन्नुहोस् त, त्यस्तो हुन्छ धर्ममा। तर बाइबलमा चाहिँ मुक्ति चाहिँ प्रभु येशू मसीहलाई ग्रहण गर्ने बित्तिकै होला तानी होइन, पाउँछ, पाइहाल्छ, अहिले नै पाउँछ भनेर लेखेको छ। कहाँ लेखेको छ भन्दा यूहन्ना रचित सुसमाचार 5 अध्यायको 24 पद पढ्नुहोस्। होला तानी गर्नु पर्दैन, अहिले पाइहाल्छ। लु यूहन्ना रचित सुसमाचार 5 अध्यायको 24 पद पढ्नुहोस्।
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
जसले मेरो वचन सुन्छ
बाइबलको वचन सुन्छ,
र मलाई पठाउनुहुनेमाथि विश्वास गर्छ, उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन।
विश्वास गर्छ, अनन्त जीवन छ। अनन्त जीवन हुनेवाला छ भन्यो कि छ भन्यो?
छ,
छ भने अहिले छ, ग्रहण गर्ने बित्तिकै भइहाल्छ, माफ माग्ने बित्तिकै पाइहालिन्छ पापको क्षमा। अनन्त जीवन छ अनि
तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ।
हुन्छ। यहाँ त संसारमा मर्छ, तर उता नाम भएकोले उता सरिसकेको हुन्छ। त्यसले गर्दा अनन्त जीवन दान भन्नुहोस्, अनन्त जीवन प्रभु येशू मसीहलाई चिन्नु हो भन्नुहोस्, अनन्त जीवन अहिले छ भन्नुहोस्, छ, होला तानी भन्नु पर्दैन। अब म तपाईँलाई इङ्ल्यान्डको एउटा केटाको नमुना बताउँछु। इङ्ल्यान्डको एउटा राम्रो घरको छोरा चाहिँ आर्मीमा गएछ क्या, आर्मीमा। अनि आर्मीमा मात्रै होइन, अब इङ्ल्यान्ड देशले कति बेला कतिचोटि हाम्रो भारत देशले पनि यो पिस किपिङ फोर्स भन्छ, युएनओमा पठाउँछ क्या बेला बेला। सिक्किम पुलिसले पनि मौका पाउँछ, आइआरबीले पनि मौका पाउँछ। पिस किपिङ फोर्स भनेको चाहिँ युएनओमा जानुपर्छ। अनि पिस किपिङ फोर्समा चाहिँ त्यो इङ्ल्यान्डको छोरो गएछ। अनि आमा चाहिँ परिछन् क्रिस्चियन, छोरो चाहिँ त्यति साह्रो बाइबलमा भाका नटिप्ने, जवान केटा छु अब बुढेसकालमा भन्ने खालको, अलिक क्या त्यस्तो खालको, अलिक बुढो बुढो भएपछि गरौँला न भन्ने खालको टार्दछ। तर आमाले चाहिँ जहिले छोरालाई छोरा सुन्न, प्रभुलाई विश्वास गऱ्यो भने अहिले अनन्त जीवन पाइन्छ, यसो ग्रहण त गरिराख, घुँडा टेकेर प्रभुलाई स्वीकार गर्न, जीवनको पुस्तकमा नाम लेखिन्छ भनेर आमाले चाहिँ कोसिस गरेछन्। छोराले चाहिँ साह्रो ध्यान दिएन रहेछ। अनि छोरो त एकदमै अब त्यो सुटबुट लगाएर चाहिँ एकदम आर्मीको ड्रेस लगाएर विदेश जानलाई तर्खर गर्दैछ, झोला पानी तुम्बी कस्दैछ। त्यसले गर्दा आमाले हिँड्ने बेलामा अब हडबडै हडबडै छ छोरो भनेर सानो नयाँ नियमको किताब चाहिँ ब्यागमा खुसरुक्कै हालिदिइराखेको छिन् क्या। अनि हालिदिइराखेपछि छोरो त गयो।
छोरो त गयो। अनि छोरो गइसकेपछि त भरे लास्टमा त पिसकिपिङ फोर्सलाई पनि गोली लाग्छ नि, कतिचोटि गोली लागेछ, छोरो त घाइते भयो। घाइते मात्रै होइन, आजभन्दा भोलि साह्रो भयो। संसारको पल्लो छेउमा छ, इङ्ल्यान्ड कता हो, पिसकिपिङ फोर्स युएनओ कता हो, संसारको पल्लो छेउमा। अनि छोरो साह्रो हुँदै गएपछि अब छोरो सायद मेजर थियो कि या त कन्स्टेबल थियो कि, वरिपरि आर्मीको ठुल्ठुलो मान्छेहरू आए। आर्मीको ठुल्ठुलो मान्छे आइसकेपछि भाइ तिम्रो ख्वाइस के छ भनेर भने। अनि अब चाल पायो मर्ने रहेछ भनेर। अनि त्यो छोरालाई चाहिँ मर्नुभन्दा अगाडि आमाले एकदम भनेको कुरा साह्रो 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 याद आएछ। अनि बिचरा यता खोदले होला उता खोदले होला, ब्यागमा भरे आमाले हालिदिएको बाइबल भेटाए। बाइबल भेटाएर पढ्दै जाँदाखेरि त टक्कै यूहन्नाको किताब 5 अध्यायको अघि मैले पढेको 24 पदमा आइपुगेछ। अनि 24 पदमा आइसकेपछि त ठ्याक्कै अडियो अरे त्यो केटा। सुन्नुहोस्, अब हस्पिटलमा साह्रो छ, ग्लुकोज लगाइराखेको होला। अनि यसो हेऱ्यो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जस कसैले मेरो वचन र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ उसँग अनन्त जीवन छ, ऊ चाहिँ मृत्युदेखि जीवनमा सरिसकेको हुन्छ भन्ने पढिसकेपछि ठ्याक्कै मनमा एउटा चिज जन्मेछ। के जन्म्यो होला भन्नुहोस्, अलिक जोडले भन्नुहोस्। विश्वास जन्मिगयो, भित्र आयो विश्वास। यति चाहिँ यो कुरा चाहिँ मैले विश्वास गरेँ भने म चाहिँ अनन्त जीवन अहिले पाउने रहेछु भनेपछि त्यहाँबाट त्यति बेलै आमाले इङ्ल्यान्डबाट उसलाई पोस्ट गरेर पार्सल गरेर नबिग्रिने खालको केक हुन्छ नि, दामी केक, आफ्नै हातले बनाएको केक र एउटा चिठी लेखेर पठाइछिन् आमाले, छोरो चाहिँ मिलिट्रीमा छ भनेर चाहिँ चिठी। अनि चिठी यसो आफै पढ्न सक्दैन, अनि मेजरले पढेर सुनाएछ, प्यारो छोरा यस्तो यस्तो मेरै हातले पकाएको केक पठाएको छु, खानु ल प्यारो छोरा, राम्रै छ होला हालखबर भनेर। आमालाई त थाहा छैन। अनि केक त्यो चिठी पढेर सुनाइसकेपछि उसलाई थाहा भयो आमाले केक पठाएको रहेछ भनेर। अनि मेजरले भन्यो अरे तपाईँको आमाले केक पठाएको छ भन्दाखेरि मलाई मुखमा सानो आमाले दिएको केक हालिदेऊ, मुखमा मेरो केक हालिदेऊ, तर मेरो औँला चाहिँ यूहन्नाको किताब 5 अध्यायको 24 पदमा राखिदेऊ, अनि आमालाई यसो भन्नु, तिम्रो छोरा छैन अरे, तर तिम्रो छोरा चाहिँ अनन्त जीवन पाएर अब स्वर्गमा गयो अरे भनिदिनु। अनि छोराले चाहिँ औँला चाहिँ यूहन्नाको किताब 5 अध्यायको 24 राखेको थियो भनिदिनु भनेर पुक्लुक्कै मरे अरे। सायद केक पनि राम्रो चबाउन सकेन होला, तर आमाले उता इङ्ल्यान्डमा सुन्दा के भनिन् होला आमाले, आमाको आँखामा पनि आँसु आयो होला, तर आमा खुसी भइन्। किन खुसी भइन्? मेरो छोराले प्रभु येशू मसीहलाई ग्रहण गर्यो, अब मेरो छोरा जीवनमा सरिसकेको छ, एक दिन म पनि सेतै फुलेकी छु, मर्छु, मरिसकेपछि एक दिन मेरो छोरासँग भेट हुन्छु भन्ने आमालाई आशा आयो कि आएन? आयो। त्यो त प्रभु येशू मसीहलाई ग्रहण गरेको छ भने यहाँ पनि सँगै माथि पनि सँगै होइन्छ। त्यहाँबाट एक दिन हाम्रो भेट हुने समय आउँछ। एफिसीको पत्री 1 अध्यायको 10 पद पढ्नुहोस् त। त्यस्तो त्यसले गर्दा हेर्नुहोस् त, त्यो छोराले अन्तिममा आमाले बाइबल पठाइदिएको औँला राखेर विश्वास गरेर मऱ्यो अरे। क्या त कस्तो राम्रो कुराहरू है। एफिसी 5 को 1 अध्यायको 10 पद पढ्नुहोस्।
समयहरू पुरा भएपछि
एक दिन समय पुरा भएपछि
प्रबन्ध मुताबिक उहाँले सबै कुराहरू ख्रीष्टमा एकत्र गर्नुहुन्छ।
प्रबन्ध मुताबिक उहाँले सबै कुराहरू ख्रीष्टमा एकत्र गर्नुहुन्छ।
दुवै स्वर्गमा भएका कुराहरू र पृथ्वीमाथि भएका कुराहरू उहाँमा।
दुवै स्वर्गमा भएका कुराहरू उहाँमा। देख्नुभयो कति राम्रो कुरा छ। त्यसले गर्दाखेरि अब यो चाहिँ हाम्रो सुसमाचारको यो अंश चाहिँ हाम्रो सकियो। फेरि हामी 17 नम्बरको पहिलो खण्ड गीत गाउँछौँ। लो, यसलाई चाहिँ ब्रेक भन्छ नि। अब ब्रेक भनेको त बाहिर गएर बाथरुम टोइलेट गएर आउनुपर्ने हो, तर अब हाम्रोमा छैन ब्रेक, यसलाई ब्रेक मान्नु पर्यो। प्रभुको प्रशंसा पनि गर्नु पर्यो, ध्यान दिएर गाउनु पर्यो गाउँदा चाहिँ। ल लो सबजना होस् प्रभुको जय जयकार, स्तुति होस् प्रभुको जय जयकार। भुल्ने छैन म त्यो दृश्य प्रभु येशूको, कलवरी भनिने ठाउँमा उनी टाँगिएको। हात र पाउ र पूर्ण थियो। मैले जाने ती सबै कारण मेरै अधर्म हो। मैले जाने ती सबै कारण मेरै अधर्म हो। स्तुति होस् प्रभुको जय जयकार, स्तुति होस् प्रभुको जय जयकार। अब हाम्रो दोस्रो खण्डमा हामी जान्छौँ है। यो चाहिँ हाम्रो बाइबल स्टडी हो, अघिको चाहिँ सुसमाचार हो। अब अघि मैले तपाईँलाई बताएँ, क्रिस्चियन भइसकेपछि तिमोथीको किताब हामी पल्टाउँदैनौँ, त्यहाँ हेऱ्यो भने आर्मीमा जोइन गरेको भन्छ। यो चाहिँ घरिघरि भनिदिनुपर्छ क्रिस्चियनलाई। आर्मीमा जोइन गर्ने मान्छेले कहिले हत्तापत्ता छुट्टी पाउँदैन भनेर लेखेको छ। आर्मी भनेको नि लडाइँ, गोला बारुद, मारामार गर्ने कुरा, तर कस्तो आर्मी भन्दा यो चाहिँ मान्छे मार्ने आर्मी होइन, यो चाहिँ मान्छेलाई घात गर्ने होइन, यो चाहिँ शैतान र त्यसको फौजसँग लड्ने सिपाहीमा भर्ना भएको। त्यो त क्रिस्चियनले आफ्नो कमिटमेन्ट बिर्सिनु हुँदैन, नियुक्ति पत्र पनि बिर्सिनु हुँदैन। क्रिस्चियन चाहिँ आर्मी हो, उसले पक्का म लड्छु भनेर ऊ आएको हो। त्यसले गर्दा एकखेप प्रभुलाई पाइसकेपछि हाम्रो विरुद्धमा तीन किसिमको शत्रु लड्न आउँछ। त्यो चाहिँ के हो भन्दा आफ्नै शरीरमा पनि धेरै प्रकारको राक्षसहरू हुन्छन्, अघि हामीले हेऱ्यौँ। अर्को कुरा संसार लड्न आउँछ हामीसँग, संसारको सिस्टम आउँछ। अर्को कुरा शैतान आउँछ। यो तीन प्रकारको फौज हाम्रो विरुद्धमा लड्न आउँदाखेरि चाहिँ हामीले शक्ति छैन भने हामी लड्न सक्दैनौँ भन्ने कुरा अघि हामीले कन्सिडर गरिसक्यौँ। शक्ति चाहिन्छ हामीलाई। त्यो शक्ति के हो भन्दा पवित्र आत्मा, भन्नुहोस् त। अनि पवित्र आत्मा त ग्रहण गरेको दिन त छाप त लगाएको हुन्छ, हामीले हेऱ्यौँ एफिसीको किताब 1 अध्यायको 13 पदमा छ, दोस्रो कोरिन्थीमा छ, छाप लगाएको हुन्छ। तर छाप मात्रै लगाएर भएन, भरिनु पर्दो रहेछ। अनि मैले हिजो पनि तपाईँहरूलाई बताएँ, खाना बाँड्ने कामको लागि पनि, खाना बाँड्ने कामको लागि त दाल अनि डाडु अनि भात अनि पन्यु भए भइगयो नि त हो। तर खाना बाँड्ने कामको लागि पनि पवित्र आत्मा चाहियो। किन चाहियो भन्दा मैले हिजो बताएँ, खाना बाँड्ने काम हामी जोसुकैलाई लाउन सक्दैनौँ। किन भन्दा प्रेरितको किताब 6 अध्यायमा खाना बाँड्ने काम कसले गर्ने भन्दा आत्माले भरिएकाहरूलाई खोज भन्यो। आत्माले भरिएकोलाई खोज्यो भने मात्रै त्यो खाना बाँड्ने काममा पनि पवित्रता हुन्छ। तर त्यो आत्माले नभरिएको एउटा मान्छे छ, जवान छ र दिदीबहिनीको रोमा त्यसलाई खाना बाँड्न लगायो भने त्यसको विचार, त्यसको गरिगराई गलत तरिकाको पनि त हुनसक्छ, प्रभुको नाम अपमान हुनसक्छ। भनेपछि आत्माले भरिएर मात्रै हामी शैतान, त्यसको कर्तुत, त्यसको काम, त्यसको ट्याक्टिसलाई निभाउन सक्छौँ, अरू कुरा गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि आत्माले भरिनु भन्ने कुरा साह्रै इम्पोर्टेन्ट। अनि मैले आत्माले भरिनुभन्दा अगाडि चाहिँ मान्छे हामीले वचन पढ्छौँ, काफी हो। त अघि मैले बताएँ वचनले के बताउँछ भन्दा वचनले प्रभु यीशु मसीहलाई देखाउँछ। केलाई देखाउँछ? वचन जति पढ्छौँ प्रभु यीशु मसीहलाई देख्छौँ, जति पढ्छौँ प्रभु यीशु मसीहलाई देख्छौँ। त्यसले गर्दा पहिला भनेको छ वचन सत्य हो भनेको छ। के भनेको छ? यूहन्नाको किताब 17 अध्यायको 17 पद पढ्नुहोस्।
तपाईँको सत्यद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्।
सत्यद्वारा पवित्र पार्नुहोस्।
तपाईँको वचन सत्य हो।
हेर्नुहोस् अब राम्रोसँग बुझ्नुहोस् है, बाइबल सजिलो तरिकाले बताउँछु, सधैँभरिलाई काम लाग्छ, अन्यलमा पर्नु पर्दैन। वचन सत्य हो। अनि वचन पढ्दा प्रभु यीशु मसीहलाई देखिन्छ भन्ने कुरा अघि मैले बताएँ। अझै एकखेप पढौँ, यूहन्नाको किताब 5 अध्यायको 39, 39 पढ्नुहोस्, 5:39।
पवित्र शास्त्रहरूमा खोजी गर,
पवित्र शास्त्रहरूमा खोजी गर,
किनकि तिनैमा तिमीहरूका निम्ति अनन्त जीवन छ भनी तिमीहरू सोच्दछौ, अनि मेरो विषयमा गवाही दिने तिनै हुन्।
सोच्दछौ। भन्नु मतलब बाइबल पढ्दा मेरो बारेमा चाल पाउँछौ भनेको। बाइबल पढ्दा बाइबलले मलाई अङ्कित गर्छ, मलाई देखाउँछ। तिमीले बाइबल पढ्दै जाँदा मलाई देख्नुपर्छ भनेको। अनि हाम्रो बिहान फ्यामिली प्रेयरमा भाइले पनि बताउनु हुँदै थियो, हामीले बाइबलको विभिन्न प्रकारको गहिरो गहिरो रहस्यहरू, पुरानो नियमको कुराहरू खोजेर हामी बाइबल स्कोलर हुनु छैन। हामीले प्रत्येक सेवामा यीशु मसीहलाई देख्न सक्नुपर्छ। यीशु मसीह हाम्रो मोडल हो, हिरो हो। अनि बाइबल पढ्दै जाँदा हामीले यीशु मसीहलाई देखाउँदो रहेछ बाइबलले। अब यीशु मसीहलाई देखाइसकेपछि हामी यीशु मसीहकोमा आउँछौँ। सुन्नुहोस् है, अब बाइबल पढ्छौँ, केही कुरो बुझ्छौँ। मानिलिउँ तपाईँले एउटा कुरा बुझ्नुभयो अरे, एफिसी 4:31 पद पढ्नुभयो अरे, लु पढ्नुहोस् त, एफिसी 4:31 पद। एफिसी 4:31 भन्दा पनि अर्को पढौँ न, अझै राम्रो। यूहन्नाको किताब 7 अध्यायको, यूहन्नाको किताब 7 अध्यायको कति पढौँ भने नि, म हतार नगरी बताउँछु अनि तपाईँले लास्टमा गएर चाहिँ बुझ्नुहुन्छ कुरा हो। यूहन्नाको किताब 7 अध्यायको कति पढ्नुहोस् भनेदेखि 53 पद पढ्नुहोस्, 53।
अनि हरेक मानिस आफ्नो घर गयो।
8 अध्यायको 1 पद पढ्नुहोस्।
तर येशू जैतून डाँडामा जानुभयो।
अब सुन्नुहोस्, बाइबल पढ्दा क्रिस्चियनले हतार नगरी पढ्यो भनेदेखि चाहिँ के देख्छ? बाइबल पढ्दा यीशुलाई देख्नुपर्छ है। सुन्नुहोस् है, अब यहाँ के देख्छ? 53 पदमा, 7:53 हरेक मानिस आफ्नो आफ्नो घर गयो भनेको दिनभरि प्रभुले धेरै बिमारीलाई जाति गर्नुभयो, सबैजना जाति भए, फिस कसैले तिर्नु परेन, सबैजना खुसी भए, सबैजना घर गए। तर कमसेकम हामी डाक्टरकोमा गएर देखाइसकेपछि, दबाई लेखिसकेपछि पनि thank you doctor, हवस् डाक्टर भनेर जति सक्दो पछाडि सर्दै सर्दै निस्किन्छौँ कि निस्किँदैनौँ? हामी एउटा डाक्टरलाई फिसै तिरेर पनि thank you दुई तिन खेप भन्छौँ। तर प्रभु यीशु मसीहले सबैलाई जाति गर्नुभयो। अब thank you कसले भने मलाई थाहा छैन, सबैजना आफ्नो घरमा गए अरे। अब साँझ पऱ्यो नि त, साँझ परेपछि यीशु मसीह चाहिँ कहाँ जानुभयो अरे? खुत्रुक्कै मासतिर जैतुन डाँडामा जानुभयो अरे। त्यहाँ त प्रभु यीशु मसीहको कटेज त थिएन, घर त थिएन।